आफ्नो बहिनीको न्यायको लागि र अरू बहिनीसँग यो घटना नदोहोरोस् त्यसको लागि त म जहाँसुकै भए जसको ढोकामा जानुपर्छ, जहाँ आवाज उठाउनुपर्छ म उठाउँछु। मलाई त्यो केही मतलब छैन, मसँग पैसा छैन, मलाई थाहा छ, तर फेरि पनि म सक्दो जहाँसम्म सकिन्छ त्यहाँसम्म म हत्यारालाई सजाय दिलाएरै छाड्छु र आउने दिनमा भोलि कसैको चेली कसैको छोरीसँग यस्तो घटना नहोस् भनेर।
नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, सुरुमै हामीले एकजना दाजुको बिलौना सुन्यौँ। साउदी अरबबाट उनी रुँदै गुहार लगाइरहेका छन् कि गाउँमा उनको आफ्नो बहिनीको हत्या भएको छ, न्याय दिनुको सट्टा उल्टै बहिनीलाई नै लान्छना लगाएर कलङ्कित गर्ने प्रयास भइरहेको छ। प्रहरी प्रशासनले घटनाको अनुसन्धानमा लापरवाही गरेको र दोषी बचाउने खेल चलिरहेको उनले आरोप लगाएका छन्। उनको नाम हो जितेन्द्र पाण्डे। केही बेरमा हामी यो घटनाका बारेमा निकै दर्दनाक यथार्थहरू र उनका बिलौनाहरू सुन्नेछौँ। महोत्तरीको यो सुजिता पाण्डे र उनको माइतीमा चाहिँ पाण्डे अनि घरमा चाहिँ सुजिता ठकुर बेपत्ता भएको लगभग महिना दिन पुग्न लागेको छ। उनको शव भेटियो भनेर हिजो आइतबार निकै हल्लाखल्ला भयो र त्यसको बारेमा के हो यथार्थ आज हामीले बुझ्नेछौँ। महोत्तरीको लहरपट्टि नगरपालिका 7 की 26 वर्षीय सुजिता ठाकुर 25 दिनदेखि बेपत्ता थिइन्। माइती पक्षले उनको हत्या भएको शङ्का गरेको थियो भने श्रीमान पक्षले, घर पक्षले सुजिता परपुरुषसँग भागेको आरोप लगाएका थिए। एक महिना हुन लाग्यो, न त हत्या भन्ने टुङ्गो लागेको छ, न त आरोप लगाएको जस्तो परपुरुषसँग भागेको नै पुष्टि भएको छ। न लास न सासको अवस्था छ सुजिताको। आइतबार सुजिताको शव गाडिएको अवस्थामा फेला पर्यो भनेर निकै हङ्गामा भयो। प्रहरीले खाल्डो खनेर केही कपडा, केही शरीरका अवशेष र कपालको रौँहरूको गुजुल्टो त्यो खाल्टोबाट निकालेको थियो। तर घटना झन झन रहस्यमयी किन पनि बनेको छ भने त्यो खाल्डोमा भेटिएका चिज वस्तुहरू सुजिताको हत्यासँग सम्बन्धित रहेको यकिन गर्न प्रहरीले इन्कार गरेको छ। प्रहरीको भनाइ त सुजिताको हत्या भएको भन्नेमै यकिन छैन, यो हत्या हो वा उनी कतै छन्, पछि उनी आउन पनि सक्छिन्, यो प्रकारको प्रहरीको भनाइ छ। प्रहरीले सुजिताको हत्या नै भएको हो भन्ने आधार अहिलेसम्म पुष्टि नभएको बताइरहेको छ। तर पीडित परिवार र घटनालाई स्वतन्त्र स्थलगत अध्ययन गरेका अभियन्ताले भने हत्यालाई ढाकछोप गर्ने प्रयास भइरहेको आरोप लगाइरहेका छन्। निकै सनसनी बनेको तर अझै पनि रहस्यमयी अवस्थामा रहेको सुजिता बेपत्ताको यो प्रकरणको यथार्थ आज विस्तृतमा हामीले प्रस्तुत गर्दैछौँ। सुजिताका नाबालक छोराले उनको घरमा हत्या हुँदै गर्दा आफूले देखेका दृश्यहरू बयान गरेर आफ्नो हजुरआमालाई, माइती पक्षको आफ्नो हजुरआमालाई सुनाएको सानो भिडियो क्लिप पनि यति बेला निकै भाइरल भइरहेको छ। त्यसलाई हामीले नेपाली भाषामा उल्था गरेका छौँ र त्यो पनि हामीले बाल बच्चाको त्यो बयानलाई पनि सुन्नेछौँ। यो घटनाबारे जानकार एकजना अभियन्ताले प्रहरीको अनुसन्धानमा भइरहेको लापरवाही र घटनालाई राजनीतिकरण गर्न लागि तर्फ पनि निकै गम्भीर इसाराहरू दिइरहेका छन्। उनीसँगको संवाद पनि हामीले सुन्ने नै छौँ। सुरुमा यो महोत्तरीको सुजिता प्रकरण चाहिँ के हो खास, प्रहरी प्रमुख एसपी दिनेश आचार्यसँग मेरो आज अलि टाठो टाठै कुराकानी भएको छ। यो घटनाको विस्तृत सुनौ त्यहाँका प्रहरी प्रमुख दिनेश आचार्यसँगबाट। अहिलेसम्मको चाहिँ के भेटिएको छ? उहाँ हराएको हो भने त्यसको खोजी कसरी भइरहेको छ अथवा उहाँको हत्या भएको र त्यसका शङ्कास्पद केही घटनाक्रमहरूको बारेमा पनि मिडियाहरूमा आइरहेको छ। अलिकति यो एकदमै अन्यल भयो एसपी साहब, के हो छ?
होइन, अब यो मिडियाले अन्यल बनाएकोलाई हामी एकदमै स्पष्ट क्लियर छौँ।
हजुर
हाम्रोमा सुजिता अहिलेसम्मको मिसिङ पर्सन हो। उहाँको हामी खोज तलासको क्रममा छौँ। हामीलाई अब यो चाहिँ अलिकति सूचना अलिक पछि आएको छ।
हजुर
अस्ति हामीलाई 6 गते हामीलाई जानकारी आएको छ यसरी मिसिङ भयो भनेर।
हजुर।
खोज तलासी गर्ने क्रममा चाहिँ अब कुनै त्यस्तो दुर्घटना पनि भएको हुन सक्ने सम्भावनालाई हामीले त्यो एङ्गलबाट पनि हेरेका छौँ। तर अहिलेको अवस्था भनेको चाहिँ हामी स्टिल उहाँको खोजीको अवस्थामा छौँ।
जस्तो एक ठाउँमा खाल्टो खनेर केही चिज वस्तुहरू फेला पर्यो, त्यो चाहिँ सुजाता को हत्यासँग जोडिएको भनेर त्यसमा हाम्रो केस स्टडी के छ सर?
होइन, हामी पनि मैले भनिहालेँ नि, अब त्यो हुनसक्ने सम्भावनालाई हामीले त्यो लिएर त्यो ठाउँहरूमा हुनसक्छ भनेर इन्फर्मेसन आयो, त्यसलाई उ गरेको मात्रै अवस्था हो। अब त्यहाँको चिजहरूले अब त्यसलाई सुजातासँग जोडिन्छन् जोडिन्न, त्यो चाहिँ फरेन्सिक ऊपछि मात्रै हामी भन्न सक्ने अवस्थामा हुन्छौँ। अब अहिलेसम्म चाहिँ त्यहाँनिरबाट अब हो के हो त्यसको केही छ भन्ने कुराहरूको अहिलेसम्मको कनेक्सनहरू यताउताहरू अहिले केही देखिएको अवस्था चाहिँ छैन।
त्यहाँ भेटिएको चिजहरू यो केससँग कहीँ न कहीँ कनेक्सन छ कि छैन सर?
होइन, अहिलेसम्म त्यो भन्न सक्ने अवस्था छैन। त्यसमा अहिले तपाईँले भने जस्तो डाइरेक्टली त्यसलाई कनेक्सन गर्न सक्ने अवस्थाहरू छैनन् केही पनि।
हजुर।
अब हामी त्यसलाई फरेन्सिक टेस्ट गर्छौँ, फरेन्सिक टेस्टले के भन्छ त्यसलाई वैज्ञानिक रूपमा जे प्रमाण आउँछ त्यसलाई हामी त्यही हिसाबले भन्छौँ। अहिले हामीले इन्टरप्रिटेसन गर्न सक्ने अवस्था छैन त्यसको।
यो घटनालाई लिएर पीडित परिवारले अथवा उनको माइतीले चाहिँ किटानी जाहेरी दिएको अथवा हामीले कसैलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको के स्ट्याटस छ?
होइन, किटाइन जाहेरी भन्नलाई त अब कसैले केही घटना भइसकेको अवस्था कुनै पहिला इस्टाब्लिस हुनु पऱ्यो, त्यसपछि किटाइन जाहेरीको कुरा होला। अहिलेसम्मको स्ट्याटस अननोन भएको कुरा हो। अहिले उहाँहरूसँग हामीले एउटा हाम्रो ऊ हरायो भन्ने सम्बन्धमा एउटा उहाँको आमासँग चाहिँ खोज तलासको एउटा हामीसँग सूचना छ, हामी त्यसका आधारमा खोज तलास गरिरहेछौँ। अब त्यस खोज तलासको क्रममा अब विभिन्न उसँग सम्बन्धित मान्छेहरूलाई ल्याउने, सोधपुछ गर्ने, छोड्ने, यो त नर्मल प्रक्रियाहरूका कुराहरू पनि भइरहन्छन्।
प्रहरी नियन्त्रणमा 2-3 जना छन् भन्ने कुराहरू पनि आएको छ, त्यो के हो सर?
होइन, मैले भने नि अब सूचना उसको पार्टमा अब हुनसक्छ, अरू कसैले अब्स्टाकल गर्यो भने हामी कानुन बमोजिम अथवा प्रहरीले हामीले कुनै सूचनाहरू सङ्कलन गर्ने क्रममा अवरोध गर्यो भने त्यसलाई कानुन बमोजिम नियन्त्रणमा लिने पार्टहरू त्यो भइरहन्छन् त्यस्ता कुराहरू।
मैले पीडित परिवारसँग कुरा गरेको थिएँ र यो विषयमा अलिकति प्रहरीले किटानी जाहेरी लिइदिएन, पीडित पक्षको अलिकति आवाजहरू सुनिएन भन्ने खालको अलिकति प्रहरी प्रशासनप्रति गुनासोहरू आइरहेछ सर।
अनि के को किटानी जाहेरी लिने हो र?
जस्तो उहाँको यस अगाडि पनि प्रहरीमै एउटा मिलापत्र भएको थियो। हजुर
झगडा भएको छ, मिलापत्र भएको छ, अब उहाँ बेला बेला हराउनु भएको छ, खोज तलास भएको छ, यस्ता चिजहरू भइरहेछन्।
हजुर।
ती चिजहरू बेग्लै पाटोको कुराहरू हुन्। अब अहिले हामी सुजिता तत्काल सम्पर्कमा छैन, त्यस कारण चाहिँ के भएको भन्ने हिसाबले खोज तलास गरे हो। अब पहिला यो भएको कारणले अहिले त्यही हो भन्न सक्ने जरुरी पनि भएन। अब त्यो बारेमा अनुसन्धान गर्ने पाटो हो। अब किटानी जाहेरी के हो, किटानी जाहेरी भन्ने कुरा चाहिँ क्लियर हुनु पर्यो। कसैले मर्डर गरेछ भने मर्डर हुनुलाई त मर्डरको त कुनै चिजहरू देखिनु पर्यो। भोलि जिउँदो आयो भने के गर्ने, रेस्पोन्सिबल को हुन्छ?
अहिले चाहिँ हामीले अलिकति प्रहरीले लुच छोड्दै जाने र मौका दिने अनि अभियुक्तहरू फरार हुने र सबुत प्रमाणहरू गुम्दै जाने पनि त त्यो अर्को एङ्गलका प्रति कति हामी संवेदनशील छौँ।
सुन्नुहोस्, हामी यो घटनामा हामी सूक्ष्म रूपमा अनुसन्धान गरेका छौँ सबै चिजहरू, तर सबै चिज सबै कुरा भनेकोहरू त्यस नहुन पनि सक्छन्। त्यसले गर्दाखेरि हामी अब के गर्नुपर्छ, त्यो अब यो भयो भने के गर्ने भन्ने पार्टको कुराहरूमा त्यो पछिको पार्टहरूमा जान्नौँ। अहिले तत्काल हामीसँग भएको एभिडेन्स के छ, हामीले के गर्नुपर्छ भन्ने कुरा प्रहरीलाई राम्रोसँग जानकारी छ, त्यही अनुसारले प्रहरीले काम गरिरहेको छ।
यस हिसाब एउटा यो देवरकोसँगको कुराकानीको एउटा भिडियो पनि आएको छ, त्यो मैले पनि हेरेँ। त्यो संवादमा चाहिँ स्वीकारेको, हत्या गरेको स्वीकारेको, अब शव निकाल्दाखेरि झन् ठुलो बवन्डर हुन्छ, शव निकाल्नतिर नलागौँ भनेर उनले चाहिँ अलिकति त्यो प्रकारको संवाद गरेको छ नि, त्यसलाई कसरी स्टडी गर्नुभएको छ तपाईँ?
तपाईँले देवर भन्ने को रहेछ देवर तपाईँले चिन्नुभयो र?
सुजिताको देवर भनेर आइरहेको।
त्यही त अनि होइन, आएको कुरालाई मैले भन्दा भेरिफाई गर्नु परेन र तपाईँले कुनैले यही भनेको भन्ने आधार भन्ने कुरा के हो भन्ने कुरा चाहेन प्रहरीलाई।
हजुर हजुर हजुर।
प्रहरीलाई कसैले जे भन्ने त्यही प्रहरीले स्वीकार गर्ने भने त अनुसन्धानै गर्नु परेन, प्रहरी नै चाहिएन, होइन र? हामी अरूले जे चिज ल्यायो त्यही चिज ल्याएर हो यही तपाईँले भने ठिक हो, मैले त केही पनि गर्नु पर्दैन, अब यही गर्छु भन्यो भने त अरू बाँकी चिज चाहे चाहेन।
भनेपछि त्यो देवरको होइन भन्ने हाम्रो फाइन्डिङ हो त्यसो भए त्यो अडियो।
जाहेरीले सबै मान्छे होइन, हाम्रो केही पनि फाइन्डिङै छैन, हाम्रो फाइन्डिङै छैन। त्यो काम हामीले गरेको कामहरू होइनन्, बुझ्नु भएन?
हजुर।
र ती चिजहरू हामीले गरेको कामहरू होइनन्, त्यसले गर्दा त्यसको अब क्वेसनेबल हुन सक्छन् त्यस्ता कुराहरू। अब अहिले हामीले त्यसलाई तत्काल प्रमाणमा लिन सक्ने आधारहरू देख्दैनौँ। हामी आफ्नो हिसाबले प्रमाण के हुनसक्छ, घटना के भयो भनेर अनुसन्धान चाहिँ हामी डिटेलमा गरिरहेको अवस्था हो। त्यो बच्चाको दिदीलाई नै इन्भेस्टिगेसन सोधपुछ गरेका छौँ। अब बच्चा हाम्रो सम्पर्क छैन, बच्चालाई पनि बोलाएर हामी यहाँ के रहेछ हामी हेर्छौँ। त्यसमा हामी सबै चिजहरू त्यसमा आएका कुराहरूलाई चाहिँ के गर्छ, कुन चिजले जस्टिफाई गर्छ, उसले भन्यो कि भनेन, भने हो कि होइन, कुन अवस्थामा भनेको कुरा हो, त्यो हाम्रो अगाडि ल्याएर भनेको कुरा होइन। त्यस कारण चाहिँ ती चिजहरू के छन्, अनुसन्धान अधिकारीको अगाडि ती चिजहरू जस्टिफाई हुन्छन् कि हुन्नन्, त्यो सबै पार्टहरू त हामीले हेर्छौँ नि। त्यो सबै अरूले बनाएर ल्याएको चिजहरूमा हामी बिलिभ गरेर त्यसकै पछाडि कुद्दैनौँ।
त्यो त सही कुरा हो, तर यस हिसाब महिना दिन पुग्न लागिसक्यो प्रहरीमा एक खालको, सुन्नु न सर, एक खालको उजुरी उजुरी परेको छ, यत्रो दिनमा लास न सासको केही न केही हामीलाई एउटा खालको स्ट्याटस त थाहा पाउनु पर्ने त्यो प्रकारको त हामीले आशा गर्नु त पर्यो नि त प्रहरीसँग त।
हो, सुन्नुहोस्, होइन महिना दिन पुग्यो होइन, होइन, सुन्नुहोस्, यो आएको 6 गते हो, तपाईँ एक महिना पुग्यो भन्ने कुरा नगर्नुहोस् है।
हजुर
जम्मा हामीलाई 6 गते आएछ हामीलाई प्रहरीमा जानकारी, बुझ्नु भएन?
हजुर
त्यस कारण चाहिँ यो एक महिनाको कुरा होइन। 6 गतेदेखि हामी आफ्नो त्यही हिसाबले लागिरहेको छौँ सूचनालाई भेरिफाई गर्नको लागि के छ कसो छ भन्ने कुराहरू।
हजुर।
हामी धेरै चिजहरू हाम्रो सूचना छन्, हामी ती चिजहरू भेरिफाई गर्दाखेरि कसले बोलेको कुरा के हो, के सत्य हो, के झुटो हो, कहाँ पुग्यो, हामी त्यसकै खोजीमा लागिरहेको छौँ। अब यति नै दिनमा हुनसक्छ, यति दिनभित्रमै सबै चिजहरू हुन सक्छन् भन्ने कुराको त्यो त हामी ग्यारेन्टी गर्न चाहिँ सक्दैनौँ। तर हामी यसलाई सेन्सिटिभ रूपमा एउटा महिला हेरिरहेको छ, जुनसुकै अवस्था होस्, त्यसको स्ट्याटस के हो, त्यहाँ कुनै अपराध भएको छ कि छैन, अपराध भयो गऱ्यो भने कसले गर्यो र तीहरूलाई सम्बन्धित कानुनमा ल्याउने प्राणमा हामी आफ्नो हिसाबले शत प्रतिशत दिन्छौँ।
अनि ससुरा भाग्नु अनि ट्र्याक्टरको ड्राइभर चाहिँ फरार हुनु यो चाहिँ फेरि के सङ्केत हो?
तपाईँ होइन, त्यो खोइ ट्र्याक्टर ड्राइभर पनि भागेको ऊ पनि छैन, अर्को पनि हामीलाई भागेको जानकारी छैन। जब हामीले खोजिरहेछौँ, हामीले अहिले दुईजना उसको श्रीमान र उसलाई सोधपुछ गरिरहेछौँ, त्यो सकिसकेपछि बाँकी हामी चरणबद्ध रूपमा सोधपुछ गर्छौँ।
भनेपछि एउटा कुरा बताइदिनु, ससुरा र ड्राइभर चाहिँ तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ उहाँहरू?
अस्ति हामीले एक दिन अगाडि बोलाएको उनीहरू थियो, अब आज पनि हाम्रो त्यहाँ टोली गएको छ, तिनीहरू कतै गएको छैन भन्ने हाम्रो जानकारी सूचना छ।
ए, तर बाहिर त उहाँहरू घरमा हुनुहुन्न, फरार हुनुभयो भन्ने कुराहरू आएको छ।
होइन, अब बाहिरको कुरा लाएर त मलाई त्यो त म जानकारी राख्दिनँ बाहिरको कुराहरू।
अब सरसँग यत्रो कुरा गर्नुको, आर्गुमेन्ट गर्नुको एउटै कुरा के भने नि, सकेसम्म अपराधी चाहिँ उन्मुक्ति नपाओस्, ढिलो ढिलो हुँदाखेरि उम्किने उनीहरूले चाहिँ सबुत प्रमाण मेट्ने त्यो मौका पो हुन्छ कि भन्ने मात्रै हाम्रो कन्सर्न।
होइन, त्योभन्दा हामी बढी कन्सर्न छौँ, हामी जिम्मेवारी नै त्यही लिएर काम गर्दैछौँ। त्यस कारण चाहिँ हामीलाई कानुनले दिएको जिम्मेवारी नै त्यही हो। हामी यसको बारेमा हामी के गर्नुपर्छ भनेर जानकारी चाहिँ छौँ राम्रोसँग।
अब यो घटनामा डाइरेक्टली सर इन्भल्भ भएको हिसाबले एउटा अलिकति प्रेडिक्सन के हुनसक्छ? अब यो घटनामा तपाईँहरू सफल हुनुहुन्छ जस्तो देखिएको छ अथवा यो अनुसन्धान?
होइन, सफल त सुन्नु, सफल त हामी स्योर हुन्छौँ, यसमा त डाउटै छैन।
हजुर।
र यस्तो मान्छेहरू हराएको कुराहरूमा कुनै न कुनै रूपमा हामी यसमा के भयो भन्ने कुरा सफल नहुने भन्ने कुरै भएन।
कति
र ढिलो जाँचो कुरा हो, अब छिटै हुनसक्छ, अब त्यही कुरा हो। अलिकति हामीलाई
निर्मलाको केस जस्तै पो हुने हो कि वर्षौँ लाग्ने?
होइन, त्यो कुनै मैले भने कुनै ग्यारेन्टी त छैन। अब मैले 100% अहिलेसम्म सबै अनुसन्धान सफल भएको कुराहरू छैनन्, तर अब यसमा असफल हुनुपर्ने अवस्था देखिँदैन।
तर मैले एउटा अलिकति अप्रिय।
तपाईँले निर्मलाको केस निकाल्नुभयो, निर्मलाको केस कसले बिगाऱ्यो भन्ने नै हामी जानकारी छौँ, होइन?
हजुर हजुर
त्यस कारणले हाम्रो यसमा कसको के के रोल प्ले भयो भन्ने कुरा पनि जानकारी छौँ।
हजुर
त्यस्तै रोल यहाँ छ, यहाँको सरुवाको केसमा नि अब कुन कुन ठाउँबाट कस्तो रोल प्ले भइरहेको थियो त्यो पनि हामी जानकार छौँ।
हजुर।
त्यस कारण चाहिँ अब यसमा हामीले के गर्नुपर्छ त्यो पनि हामी जानकार छौँ।
अनि यसमा राजनीतिक दबाब पनि बढ्दैछ भनेर पनि टिप्पणीहरू भएको छ। अब हामी मिडिया भएको हिसाबले त्यस्तो नहोस् भन्ने अपेक्षा सहितको प्रश्न हो। फेरि यो निकै आशंका गरेको पनि होइन, तपाईँहरूप्रति अविश्वास गरेको पनि होइन, तर त्यस्तो पनि हुन्छ कि भनेर हामीले कम्तीमा यो तपाईँलाई सोध्दै गर्दाखेरि यो पनि छोइहाल्यो भने अलिकति कसैले आँट गर्दैछ तपाईँहरूलाई प्रभावित पार्ने भने पनि त्यो पनि अलिकति हच्कियोस् भनेर मात्रै सोधेको है।
होइन, त्यस्तो चिन्ता लिनु पर्दैन। हामी राजनीतिक कुनै आपराधिक उसमा राजनीतिक प्रभाव इन्फ्लुएन्स हुन्छ भन्ने कुराहरू हुँदैन त्यसमा।
भर्बल्ली त त्यो भन्छौँ, तर व्यवहारमा चाहिँ त्यस्तै भइरहेको छ फेरि।
खोइ व्यवहारमा मैले त अहिलेसम्म थाहा छैन, मलाई कुनै छ भने बरु उदाहरण तपाईँले दिइदिनु होला।
हजुर
राजनीतिक प्रभावले गर्दाखेरि चाहिँ यो केसलाई चाहिँ कुनै मर्डरलाई चाहिँ मर्डर होइन भन्ने बनाइदियो अथवा रेपलाई रेप होइन भन्ने बनाइदियो, त्यस्तो भयो भने मलाई बेग्लै मलाई पनि सुनाइदिनु, सुन्न मन छ।
हजुर
होइन भने मैले अहिलेसम्म चाहिँ त्यस्तो कुनै चिजको कुराहरू राजनीतिक प्रभावले कुनै मर्डर गरेको ऊ हो त्यसलाई छोडिदिने, त्यो यस्तो गर्ने अथवा यो गर्ने भन्ने टाइपको हामीसँग त्यस्तो अब कुनै पोलिटिकल इस्युको कुराहरू हुन सक्छन्, अब त्यो बेग्लै पार्टीको कुराहरू हुन सक्छन्, पोलिटिकल झैझगडा कुराहरू, तर क्रिमिनल इस्युको कुराहरूमा चाहिँ त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर। तपाईँले अलिकति सेन्स गर्दाखेरि चाहिँ कति समय लाग्ला त यसको एउटा खालको क्लियर पिक्चर आउनको लागि?
होइन, त्यसै त हामी ठ्याक्कै भन्न सक्दैनौँ, धेरै चिजहरूले यसलाई इम्प्याक्ट गर्छन् अनुसन्धानलाई, होइन?
हजुर।
अनुसन्धान गर्दैछौँ, केही समय तलमाथि हुनसक्छ।
अब सर अन्तिममा चाहिँ जो हाम्रो अर्को यसै गरी कुराकानी हुँदाखेरि तपाईँहरूको सफलता र दोषी पत्ता लागेको विषयमा हामी कुरा गर्ने मौका पाउँछौँ त्यसो भए छिट्टै।
ठिक छ, घटनाको यथार्थ आउँछ। अब यो अब दोषी निर्दोषी भन्ने कुराहरूको एउटा आफ्नो पार्टको कुराहरू होला, तर अब यथार्थ घटना के हो हामी त्यसलाई बाहिर ल्याउने कोसिस गर्छौँ।
दर्शकवृन्द, महोत्तरीकी 26 वर्षीय सुजिता ठाकुरको उनी करिब करिब एक महिना हुन लाग्यो उनी बेपत्ता भएको, उनको न लास भेटिएको छ न सास भेटिएको अवस्था छ। आइतबार शव भेटियो भनेर ठुलो खाल्टो खनेर त्यहाँबाट केही कपडा र मान्छेका रौँहरू निकालिएको छ र त्यो खाल्टो ताजा अवस्थामा थियो।
र त्यो खाल्टोमा किन त्यस प्रकारका सामग्रीहरू, ती ताजा सामग्रीहरू भेटिए, त्यसको रहस्य के हो, यसबारेमा केही खुलिसकेको छैन। हामीले प्रहरी पक्षको, त्यहाँका प्रहरीका प्रमुखको कुरा सुन्यौँ, अब हामीले पीडित पक्षको पनि कुराहरू सुन्नेछौँ र यो घटनालाई स्थलगत रूपमा सूक्ष्म ढङ्गले अनुसन्धान गरिरहेका, बुझिरहेका, अध्ययन गरिरहेका एकजना सामाजिक अभियन्ताको पनि कुरा सुन्नेछौँ। उहाँहरूको कुरा सुन्दा पीडित पक्षको र सामाजिक अभियन्ताको कुरा सुन्दा र प्रहरीको सुन्दा आपसमा कुराहरू बाजिन्छ। उहाँहरूको आरोप छ प्रहरी प्रशासनले यो कुरालाई गम्भीरतापूर्वक लिइरहेको छैन र यसमा राजनीतिकरणको पनि गन्ध आइरहेको छ। उहाँहरूको पक्ष छ र सुजिताको हत्या भएर खाल्टो खनेर गाडियो र उनका अवशेषहरू पनि भेटिए भन्ने तहसम्मका भयङ्कर नेसनल लेभलमै समाचारहरू आए, सामाजिक सञ्जालमा जताततै यो भाइरल बन्यो। तर प्रहरीको हामीले भर्खरै कुरा सुन्यौँ, उनको हत्या भएको यकिन भइसकेको छैन र जुन खाल्टोमा भेटिएका सरसामान थिए ती चाहिँ सुजिताको हत्या नै भयो भन्ने कुरालाई त्यसले पुष्टि गर्ने यकिन भइसकेको छैन भनेर प्रहरीका प्रमुखहरूको हामीले कुरा सुन्यौँ र अर्को पक्षको पनि हामीले अब कुरा सुन्नेछौँ। सुजिताका दाजु जितेन्द्रले साउदी अरबबाट आफू ड्युटीमै रहेको अवस्थामा ड्युटीकै पोसाकमा हामीलाई घटना वृत्तान्त रुँदै बताएका छन्। उनले प्रहरी प्रमुखका दाबी उप गम्भीर असहमति र दुखेसो पनि पोखेका छन् र न्याय नपाए आफू नेपालमै नफर्किने र साउदीमै बिलासिने सम्मका उनका कुरा, ती दर्दनाक कुराहरू बाँकी नै छन्। दर्शकवृन्द, माइतीले झन्डै एक महिना निकै हार गुहार लगाए प्रहरी प्रशासनमा, न त सुजिताको लास भेटिएको अवस्था छ न सास भेटिएको अवस्था छ। प्रहरी केही पनि टुङ्गोमा पुगेको छैन। प्रहरीले यो घटनाको विषयलाई लिएर पटक पटक पीडितहरू जाँदा पनि बयान लिनका लागि, उनीहरूको किटानी जाहेरी लिनका लागि इन्कार गरेको भनेर पनि पीडित पक्षको गुनासो छ। र अन्ततः आइतबार सुजिताको शव खेतमा गाडिएको अवस्थामा भेटिएको खबर आयो। समाचारहरू के आए भने परपुरुषसँग भागेको आरोप लगाउनेहरू सुजिताका पतिपक्षका घर परिवारले उनलाई परपुरुषसँग भागेको आरोप लगाएका छन् र प्रहरीले पनि त्यही परपुरुषसँगको भागेको उजुरीलाई, त्यही आरोपलाई आधार मानेर खोजी अनुसन्धान गरेर एकजना पुरुषलाई पक्राउ गरेर उसलाई केरकार पनि गरेको थियो। तर ती पुरुषसँग कुनै सबुत प्रमाण त्यस्तो भेटिएन र त्यो भागेको र ती जो एकजना युवकलाई त्यहाँ दोषी ठहर्याइएको थियो उनीसँग सम्पर्क, त्यो कनेक्सन भेटिएन र ती आरोप लगाउनेहरूले नै हत्या गरेर शव खेतमा गाडेका रहेछन् भनेर हिजो समाचार आए आइतबार, तर प्रहरीले त्यसको पुष्टि गरिरहेको छैन। खास गरी अंशबन्डाको विषयलाई लिएर सुजिता परिवारमा अपहेलित हुँदै थिइन्, हिंसा उनले भोग्दै थिइन्। यसअगाडि पनि उनको ज्यान लिने प्रयास गरिएको अहिले हामीले दाजुको कुरा सुन्नेछौँ र प्रहरीमा यसअगाडि पनि आपसी झगडाको विषयलाई लिएर मुद्दा मामिला भएको थियो र प्रहरीमा लिखतनामा गरेर सुजिताका परिवारले, देवरले, ससुरा र उनका पतिलाई छाडिएको थियो। यसअगाडि पनि उनीमाथि हिंसाको घटनाहरू चाहिँ भइरहेको थियो। सुजाताको ज्यान लिने प्रयास उनका ससुरा, देवर लगायत मिलेर गरेका थिए। प्रहरीमा उजुरीपछि आइन्दा हातपात र हिंसा नगर्ने कागजात गरेर दोषीहरूलाई उन्मुक्ति दिएको थियो। यसले पनि इसारा दिइरहेको छ कि सुजिताको हत्या हुन सक्छ भनेर। बाँकी प्रसङ्गहरू राख्नु अगाडि ब्रेकपछि स्वागत छ। महोत्तरीकी 26 वर्षीय सुजिता ठकुरीको उनी अहिले एक महिना हुन लाग्यो बेपत्ता छन्। उनको प्रकरणलाई लिएर आजको कार्यक्रम हामी विस्तृत रूपमा केन्द्रित गरेका छौँ। सुजिताका दाजु जितेन्द्रले साउदी अरबबाट ड्युटीमै खटिएका बेलामा न्युज 24सँग आफ्नो बिलौना यस प्रकारले पोखेका छन्। सुनौ।
म 3 जना दाजुभाइमा मेरो एउटा बहिनी थियो। अब त म त खै सायद न्याय पाउँदा पनि म सायद बिर्सिन्छु, तर आउने राखीको दिनमा म सधैँ प्रत्येक साल म राखीको दिनमा म आफ्नो बहिनीलाई सम्झना लिएर म गुहार्छु र नेपाल सरकारलाई सम्झिरहेको छु।
किन तपाईँको बहिनीको हत्या भयो? यो हत्या नै भएको हो कि होइन? किनभने मैले अघि एसपी साहबसँग कुरा गरेको थिएँ, त्यहाँको प्रहरी प्रमुखले के भन्दै हुनुहुन्थ्यो भने यो हत्या हो कि भागेको छ कि मान्छे फेरि भेटिएला कि अहिले नै कसरी मर्डर भयो भन्न सकिन्छ, त्यो भन्ने अवस्थैमा छैनौँ हामी भन्नुहुन्छ प्रहरीको प्रमुख फेरि।
तर एसपी साहबले जुन कुरो तपाईँले भन्नुभएको छ आज कि यो मर्डर हो कि यो हत्या हो कि यो त्यो फरार भएछ केटी कि कोहीसँग पाइला हिँडेछ, कभर एकदम कडा मुख क्वेसनमा गर्न सक्छु। तपाईँसँग के प्रमाण छ कि मेरो बहिनी कोहीसँग हिँडिएछ? एउटा मर्डर भएको चेलीमाथि यस्तो क्वेसन र यस्तो शब्द प्रयोग गर्दा तपाईँले अलिकता पनि बोल्ने बेला अलिकता पनि यो शर्म लागेन एसपी साहब? जुन दिन मेरो मम्मी उहाँसँग गुहार लिएर पुग्नु भयो थियो उहाँको अफिसभित्र, त्यो दिन मेरो मम्मीलाई सोध्छन् एसपी साहबले भन्छन् तपाईँको छोरी चारचोटि घर छोडेर हिँडिसकेको। ल एसपी साहबलाई कसरी थाहा भयो कि मेरो बहिनी चारचोटि घर छोडेर हिँडिसकेको? म यो सोध्न चाहन्छु। म त अब केही भन्न सक्दैन, मलाई त नेपाल सरकारको कानुन कस्तो छन् के छन् राम्ररी थाहा छन् होइन। तर फेरि पनि म आफ्नो बहिनीको न्यायको लागि र अरू बहिनीसँग यो घटना नदोहोरोस् त्यसको लागि त म जहाँसुकै भए जसको ढोकामा जानुपर्छ, जहाँ आवाज उठाउनुपर्छ म उठाउँछु। मलाई त्यो केही मतलब छैन, मसँग पैसा छैन, मलाई थाहा छ। तर फेरि पनि म सक्दो जहाँसम्म सकिन्छ त्यहाँसम्म म हत्यारालाई सजाय दिलाएरै छाड्छु र आउने दिनमा भोलि कसैको चेली कसैको छोरीसँग यस्तो घटना नहोस् भनेर म अनुरोध गर्दैछु। र मलाई अहिले सपोर्ट र सहायताको एकदम जरुरत छ। म सिङ्गो नेपालवासीहरूलाई हात जोडेर विनती गर्दैछु, मलाई सपोर्ट गर्नु कि मलाई एकदम एकदम सपोर्टको जरुरत छ हजुरहरूको।
अब त्यो जुन खाल्टो खनेर भेटिएको सामानहरू त्यो बहिनीकै हो भन्ने कुराहरू चाहिँ पुष्टि हुने अवस्थै छैन पनि भन्नुभएको छ एसपी साहबले।
सक्दो त मलाई सुजिताको मेरो बहिनीको त्यो लुगा लगाएको त्यस्तै हो, त्यो तन्ना भन्छ नि, त्यो तन्ना भनेको उसको बेडरुमको हो होइन, त्यो भनेको त्यही हो। एसपी साहबसँग म एउटा सानो सवाल र क्वेसन गर्न चाहन्छु। त्यो खाल्टोबाट केस निस्क्यो, केही प्रमाण निस्क्यो, त्यो प्रमाण के को हो? जनावर खाल्टो मुनि जान्छन्? जनावरको बाल यस्तो हुन्छ लामो। अनि त्यो म एसपी साहबलाई यो पनि सोध्न चाहन्छु, जुन बेलासम्म मिडिया थिएन त्यो बेलासम्म त्यहाँ इन्सपेक्टर साहब त्यहीँ हुनुहुन्थ्यो, तर मिडिया आउने बित्तिकै, मिडिया आफ्नो क्यामेरा अन गर्ने बित्तिकै त्यहाँको पाएको पुष्टि भएको प्रमाण, जुन प्रमाण पुष्टि गर्न सकिन्थ्यो त्यो मेरो बहिनीको प्रमाण हो भनेर सकिन्थ्यो। प्रशासनले अब निष्ठि आफ्नो इमान्दारताको प्रति काम गर्यो भने हुन्थ्यो, सक्नुहुन्थ्यो होइन। तर उहाँबाट त्यो कपाल थोला, त्यो उहाँबाट भेटेको मोस्ट इम्पोर्टेन्ट प्रमाणहरू त्यहाँबाट इन्सपेक्टर साहब खल झोलामा हालेर क्या त्यहाँ किन हिँड्नुभयो? किन पनि एकचोटि पनि मिडियाको गाडी आएर भन्नु भएन कि मैले बरामद गरेको यो प्रमाण म लिएर जाँदैछु, किन गरेन? मेरो सवाल त्यो हो। मेरो आँखाले त सिधै देख्छु, मेरो आँखाले यो देखिन्छन्, यो केसलाई, यो मुद्दालाई, यो मृत्युलाई अर्कै दिशामा घुमाउन खोज्छन्।
यो केसलाई किन त्यसरी अर्कै दिशामा लान खोजे होला नि त, किन बिगार्न खोजे होला नि त?
कि अब एसपी साहबको या महोत्तरी पुलिस प्रशासन, महोत्तरी पुलिस निकायको, ठुलो ठुलो निकायको यसमा दोषीसँग केही सेटिङ छ कि छैन त्यो त थाहा छैन। तर मलाई यति त थाहा छ, आजभोलि तपाईँमा मेरो नेपालमा बेडआउट सेटिङको केही हुनै सक्दैन। मसँग त सेटिङ गर्ने अवकाश छैन होइन। म एकजना मान्छे कमाउने साउदी अरबमा हो, म त सेटिङ गरेर त न्याय मलाई, बरु मलाई सेटिङ गरेर न्याय चाहिन्छ भने म त्योभन्दा राम्रो म 10वटा औँला जोडेर म आफै क्षमा माग्छु र आफ्नो गल्तीको महसुस म आफै एक्सेप्ट गर्छु कि मैले जुन रेकर्ड क्लिपहरू मैले हासिल गरेँ त्यो मेरो गलती थियो। मैले सोसियल मिडियामा भाइरल गरेको क्लिप र एभिडेन्सहरू मैले भाइरल गरेँ त्यो पनि मेरो गल्ती नै भयो। त्यसको लागि म आफ्नो बहिनीको ज्यान पनि गुमाइसकेको छु। तर अब चाहिँ म आफ्नो बहिनीमाथि, उसको माथि यो नराम्रो नचाहिने सवालहरू उठाउने प्रयास जुन पुलिस निकायले गरिरहेछ नि, त्यो अब म चाहिँदैन। अब मेरो बहिनी त छैन यो संसारमा, दुनियाँमा छैन भन्ने त मलाई त थाहा छैन होइन। तर उहाँको गाउँपुरावासीको गाउँलाई, सिङ्गो गाउँलाई पनि थाहा छन् यो कुरो। अब खै कोही अगाडि खुलिएर आएर बोल्दैन, त्यो अर्कै कुरो हो। तर अब यस्तै मेरो बहिनीको मृत्यु भएको बहिनी, जसको बडी कहाँ छन्, जसको पार्ट, उसको शरीरको अङ्ग अङ्गको पार्ट कहाँ छन् भन्ने कसैलाई पनि थाहा छैन। मेरो बहिनीलाई आजभन्दा एक साल पहिला उसको ससुरा र उसको देवर रूपेश ठाकुर, देवरानी रोमी ठाकुर, उसको सासू होइन, मेरो ज्वाइँ ऊ मेन्टल छ होइन, मेरो ज्वाइँ मेन्टल छ, उसले चाहिँ न केही कामधाम केही गर्दैन। उसको छोराछोरी भइसकेपछि हल्का अझै मेन्टलिङ उसको बढ्दै गयो। त्यो प्रकारमा त्यो क्रममा मेरो ज्वाइँ उहाँलाई केही मतलबै हुँदैन यो कुराहरूमा होइन। यसको बुढा मेन्टल छ भने यसको सम्बन्ध अरूसँग छ र अरूसँग फोनमा बोल्छन् होइन, उनको ससुरालीहरूको पक्षको भनाइ। तर मेरो बहिनी छन्, म उसँग 26 साल मैले काटेको छु, एउटै घर मुनि, एउटै छतको मुनि 26 साल मैले बिताएको छु। म किन चिन्दैन? म आफ्नो बहिनीलाई त चिनिहाल्छु नि।
किनकि मभन्दा 2 साल कान्छी मेरो बहिनी छ, म किन चिन्दैन? मेरो बहिनीको बानी बेहोरा कस्तो छन् भने किन म चिन्दैन? म राम्ररी चिन्छु र जान्छु।
अब एउटा कुरा बताइदिनुहोस्, उहाँको चाहिँ हत्या चाहिँ किन भयो होला त खास?
अनि हत्या खास के भयो भन्नाले मेरो ज्वाइँ त्यत्तिकै मेन्टल छ होइन। रूपेश ठाकुर भनेको एकदम इन्टेलिजेन्ट मान्छे छ, इन्टेलिजेन्ट र बिजनेस गर्ने, बाउको बिजनेसमा हातपात गर्ने खालको थियो होइन। अनि मेरो बहिनी त त्यत्तिकै साथीहरूसँग बोल्थे होइन। अनि दुईजना दाजुभाइको बिहा भइसकेको छ। मेरो बहिनी भन्थ्यो ससुरालाई र देवरलाई कि आज भोलि भिन्न छुटाछुट त हुनै हो दुईजना दाजुभाइ, त्योभन्दा राम्रो जुन सम्पत्ति छ त्यसको अंशभण्डा अहिले होस्, हामी एउटै घर मुनि बस्छौँ, एउटै छत मुनि बस्छौँ, एउटै ठाउँमा एकै ठाउँमा खाना पकाएर खान्छौँ। तर अब मेरो पनि एउटा छोरा छन्, एउटा छोरी छन्, उसलाई पढाउनु पर्यो, लेखाउनु पर्यो। मेरो श्रीमान कमाउँदैन, उसको मानसिकता छन्, उसलाई पनि इलाज गराउनु पर्छ। अब म कहिलेसम्म तिमीहरूको अगाडि हात फैलाएर माग्दै गर्ने, माग्दै क्रम कहिलेसम्म जारी राख्दै गर्ने? त्योभन्दा राम्रो कि तिमीहरू मलाई भिन्नै गरिदेऊ, म केही बेचेर म आफ्नै घरमा आफ्नै सटरमा केही व्यापार गरौँ कि भनेर यो कुरा उसले 1 साल पहिला नैदेखि प्रयास गरिरहेको थियो। अनि त्यही 1 साल पहिल्यैको घटनामा यो कुरा यिनीहरूलाई एक्सेप्ट भएन। त्यही 1 सालभन्दा पहिला नै मेरो बहिनीलाई मार्ने प्रयास चाहिँ 1 साल पहिले नै गरिसकेका थिए यिनीहरू। मुखमाथि ऊ हालेर के अरे तकियाले छोपेर मुक्काले बाउ छोरा मिलेर अनि उसको देवरानी र उसको सासू मिलेर मार्ने प्रयास त 1 साल पहिले नै गरेको थियो। तर मेरो बहिनी भनेको अलिकता स्ट्रङ लेडिज र स्ट्रङ गर्ल थियो। उहाँहरूलाई दुई पक्षीलाई बोलायो, त्यहाँ पनि मिलाएर मैले पनि माफै भन्यो, ल ठिक छ कुटपिट गरियो, उसको यो डिभोर्स गरिदिने होइन।
भनेपछि अलि टाठो बाठो भयो, अंश माग्यो भनेर त्यो अंश दिनु पर्दैन, दाइ चाहिँ अब कमजोर छँदैछ, त्यसो भएर यो पैसाको कारणले चाहिँ उनीहरूले हत्या गरेका हुन्।
त्यो पुरै षड्यन्त्र भन्नाको पैसाको कारण हो होइन। ऊ त्यसको कान्छो देवर छन्, उसले पुरै षड्यन्त्र रचेर एक सालदेखि पुनः एक सालदेखि मेरो बहिनीलाई यो बाटोबाट हटाम भनेर, कसरी हटाम कसरी हटाम भनेर यो षड्यन्त्र रच्दै रच्दै यो पालिको घटनामा उनीहरू मिलेर हत्या गरेर आफ्नो खेत मुनि लगेर खाल्टो खनेर गाडिसकेछन्। अब मलाई यो पनि डर छ कि एउटा मेरो भान्जा छ, कुनै दिन त्यसलाई पनि विष खुवाएर मारिदिन्छन् कि, मलाई डर छ र मलाई आशंका छ। अनि मेरो गुहार पनि यो पनि छ, जबसम्म त्यो भान्जा मेरो बालिक आफ्नो उमेरसम्म पुग्दैन त्यसको जिम्मा मेरो बा आमालाई दिनु पर्यो भनेर म नेपाल सरकारसँग यो विनती र यो अनुरोध गर्दैछु। यो मेरो बहिनीको अनुसन्धान जुन प्रक्रिया अगाडि बढाएको छ महोत्तरी जिल्ला जलेश्वरको एसपी साहबले, यदि त्यो प्रक्रिया, त्यो अनुसन्धान प्रक्रिया उहाँको पक्षमा, उहाँको हातमा भयो भने म 100% छु र ढुक्क छु। मेरो बहिनीलाई भोलिको दिनमा उसको टाउकोमा एउटा कलङ्कै लगाएर यो मुद्दालाई मेटाउने प्रयास उहाँलाई पहिल्यैदेखि स्टार्टिङदेखि नै जारी गरिसकेका छ, भइसकेको छ। तर म ढुक्क छु। म प्रदेश नम्बर 2 को कानुन मन्त्रीसँग हात जोडेर विनती र गुहार गर्दैछु कि मेरो बहिनीको यो जुन अनुसन्धान प्रक्रिया चलिरहेछ त्यो नेपाल सरकारको सिबिआई ब्युरोलाई दियोस् अनि सिबिआई ब्युरो मार्फत छानबिन उसको सत्य तथ्य के हो, के छ र के हो भनेर त्यसलाई खोलेर अगाडिमा सबैजना जनताको अगाडिमा ल्याओस् र दोषीलाई कडाभन्दा कडा सजाय दिलाउनुहोस् कि भोलिको आउने दिनमा कसैको चेली र कसैको छोरीलाई यसरी घाँटी रेटेर हत्या गरेर टुक्रा टुक्रा पारेर लासलाई खाल्टोमा दफनाएर र फेरि उहाँबाट लासलाई सारेर अर्को ठाउँमा सारेको अवस्था नआओस् भन्ने मेरो विनती र मेरो अनुरोध छ। यदि नेपाल सरकारले प्रदेश नम्बर 2 को कानुन मन्त्रीले यति गर्न सकेन भने म नेपाल फर्केर मलाई आउन त्यस्ता देशमा, त्यस्ता सरकारमा, त्यस्ता कानुनमा, त्यस्ता समाजमा मलाई बस्ने किन केही मन छैन। म बरु यही साउदी अरबमा आफ्नो जिन्दगी काटिदिन्छु, यही खाडी मुलुकमा कमाई कमाई म घर परिवार पाल्छु, तर म आफ्नो देशमा फर्किँदैन। म भन्दैछु यहाँ न्युज 24बाट मार्फत म सिङ्गो नेपाललाई म भन्दैछु र मैले भनेको रिक्वेस्ट र मैले आफ्नो प्रस्ताव राखेको मलाई आशा छ प्रदेश नम्बर 2 को कानुन मन्त्रीले उहाँले यो भिडियो हेर्दा सायद मेरो कुरा सुनेर उहाँ केही सोच्नुहुन्छ र विचार गर्नुहुन्छ, मेरो आशा छ।
दर्शकवृन्द, सुजिताको यो घटना प्रकरण यति बेला महोत्तरीमा र प्रदेश नम्बर 2 मा खास गरी निकै चर्चामा छ, निकै सनसनीपूर्ण घटना छ। हामीले सुरुमा पहिलो खण्डमा प्रहरीको बयान सुन्यौँ, त्यसपछि पीडित परिवारको सुजिताका दाजुको कुरा सुन्यौँ। अब मोटामोटी घटनाक्रमको यथार्थ हाम्रो दर्शकहरूलाई यति भएपछि थाहा भयो होला भन्ने हामीलाई लागेको छ। यो घटना निकै यति बेला चर्चामा भएको कारणले यसलाई नै आज हामीले विस्तृतमा उठाइरहेका छौँ। जुन आइतबार खनिएको भनिएको त्यो खाल्डोबाट निकै दुर्गन्ध आएको तर सग्लो शव भने त्यो खाल्डोबाट नभेटिएको सामाजिक अभियन्ता सरोज रायले बताएका छन्। ती अभियन्तासँगको संवाद र घटनाको बयान सुनाएका सुजितको छोराको प्रसङ्ग हामी अब जोड्दैछौँ। दर्शकवृन्द, 25 दिनसम्म प्रहरीमा उजुरी लिएर पुगेका सुजिताका माइती पक्षको उजुरी लिन प्रहरीले मानेन। पीडित पक्षले हर कोसिस गरेर रहस्य बाहिर ल्याएपछि बल्ल प्रहरी हरकतमा आयो भनिएको छ। सुजिताको हत्या भएको भन्ने आशयलाई बल पुग्ने खालको एउटा भिडियोले प्रहरीलाई अनुसन्धानतिर अलि बढी नै दबाब बढायो। त्यो भिडियो थियो सुजिताको बालक छोरा रौनकको। उनले आफ्नो आमालाई चक्कु प्रहार गरेर टेपले मुख थुनेर शरीर बाँधेर हत्या गरिएको बताएका छन्। नेपाली भाषामा उनी ती रौनक आफ्नो हजुरआमासँग के भन्दैछन् त्यसलाई उल्था गरेर हामीले सानो भिडियो तयार पारेका छौँ, यो सुनौँ।
केना के मारि देलकै से केना
ठीक है।
कसले आमाको आँखा फुटाएर मार्यो?
के मारलकै के कहाँ से कहियो।
अंकल यार
कथी कथी लके? हाँ, मम्मी के मारि देलकै घरमे।
मारेर कहाँ राख्यो?
कथीमे धऽ देलकै देखल हो तो?
मशीन में, मशीन में।
मशीनमे।
मसिनमा मेरो आमालाई टेपले बाँधेर घाँटी काटिदियो अनि आमा मर्यो।
मम्मी के तो टेप से बांध गई, टेप से।
कथी से? हाँ,
आ तब उसे चल गए, आ तब ओकर गर्दन काट देलकै, तो वह मम्मी दुनिया से चल गई।
तिमीले हेर्यौ मेसिनले काटेको?
तो देखली
झुठा बोलेको तिमी?
बा झूठा।
सुता नहीं
आँय,
झुटो होइन, साँच्ची मारेका हुन्।
सही में मारले हसो, चाकू में बाबा किन देने चाकू।
मुखमा टेप लगाएको तिमीले देख्यौ?
चक्कू।
हाँ, गेलिए तो गुजर
मुखमा टेपले टालेको, शरीरमा पनि टेपले बाँधिदियो। मैले हेरेँ, त्यसपछि आमाको आवाज नै बन्द भयो।
अपन जेबे से छुरा निकालिए आ तब गेलिए सब लोग के मार देलिए।
अङ्कलसँग आएका अरूले पनि मिलेर आमाको शरीरभरि टेपले बाँधेर चक्कु लिएर पेटमा र घाँटीमा काटेर मारिदिए।
हाँ, तब गोबर के मार लिया।
सुजिताको छोराले आफ्नो मावल घरको हजुरआमालाई बताएको यो बयान। दर्शकवृन्द, चौतर्फी दबाब परेपछि प्रहरीले शवको खोजी थालेपछि सुजिताको घरदेखि करिब 1 किलोमिटर टाढा खेतमा गाडेको अवस्थामा शव भेटिएको भन्ने खबर आयो। त्यो खाल्टो खोतलेर केही सरसामान पनि त्यहाँबाट निकालियो। दिनभर लगाएर खाल्टो खनेर शवका केही अवशेष त भेटाए, तन्दा लगायतका कपडाहरू र मान्छेको रौँ त्यहाँ फेला पर्यो। शव कुहाउनका लागि नुन हालिएको थियो भन्ने प्रकारको बयान छ सामाजिक अभियन्ता सरोज रायको। उनले स्थलगत आफूले भेटेका र त्यहाँ देखेका बयानहरू हामीलाई सुनाएका छन्। अभियन्ता सरोज रायको यो जानकारी हामीले लिएका छौँ उहाँबाट, सुनौँ।
दराजको साँचो सिरानामा थियो। दराज खोल्दाखेरि जति गहना छ, गहनाहरू हुन्छ त्यो सबै आफ्नो ठाउँमा थियो। 2-2.5 लाखको कतिको गहना थियो त्यो। अनि त्यहीँबाट अलिकता उसको मनमा शङ्का उब्जिन थाल्यो कि यदि मेरो छोरी भागेको भए यो गहना लिएर जान्थ्यो, तर गहना त सबै यहीँ छ। अनि मनमा शङ्का उठ्न थाल्यो। उसको दुईटा सन्तान थियो, एउटा 9 वर्षीय छोरी आँचल ठाकुर र अर्को 5 वर्षीय छोरा रौनक ठाकुर। उसको हजुरआमाले उसलाई सोध्यो के भएको थियो घरमा, अनि उसले बकायदा यिनीहरूले भिडियो पनि बनाए, बकायदा सबै कुरा पोल खोलिदिएर चाहिँ घरमा त झगडा भयो। आमालाई त्यो लिजार्ड यो गिर्गिट हुन्छ नि, त्यो मार्ने कुनै काठको उसले मार्यो, सुरुमा आँखामा चोट लाग्यो, मम्मी बेहोस हुनुभयो। त्यसपछि हजुरबुवाले लिएर चक्कु लिएर आउनुभयो, के के गर्नुभयो, टेप बाँधिदिनु भयो। आरा मसिन, यिनीहरूको आरा मसिन पनि छेउमै रहेको छ, आरा मसिनमा लगेर काट्यो के के। प्रहरी त्यही बेला संवेदनशील हुनुपर्ने, आखिर बच्चा कुनै अबोध बालकले त्यतिकै कुनै कुरा भन्दैन। बच्चाको जुन भिडियो अपलोड भयो त्यसबाट ससुराली पक्ष अलिकता उनीहरूको मनमा चिसो पस्यो। अनि त्यसपछि जुन उसको ससुरा छ पतिराम ठाकुर, जे भयो भयो, अब नाति नातिनीको मुख हेरेर अगाडि बढ्नुहोस् भनेर एउटा समझदारी मिलाउने, यो कुरालाई मिलाउनेतिर। अनि त्यही सन्दर्भमा साउदी बस्ने जितेन्द्रले यसको देवर रूपेशलाई फोन गर्यो। फोन मार्फत उसले कि यस्तो अब मेरो दिदीलाई त तिमीहरू मारिदियो, हामी हिन्दू समाज हो, हिन्दू समाजमा जबसम्म उसको अन्तिम संस्कार पाउँदैन, आत्माले ऊ पाउँदैन, कहाँ छ मेरो दिदी, कहाँ गाडेको छौ, त्यसलाई त्यहाँबाट निकाल। अनि त्यसले बकायदा त्यो अडियो रेकर्डिङ हामीसित छ, बकायदा त्यसमा भनेको छ कि अब जे भयो भयो, लास निकाले भने बवाल भइहाल्छ, केही पाउँदैन, सरी गलिसकेको होला, केही मिल्दैन, त्यस्तो कुराहरू त्यो बकायदा अडियोमा भनेको छ। यही एउटा स्वीकारित भिडियो, यो धेरै ठुलो प्रमाण हो। यिनीहरू यो प्रमाण लिएर जिल्लामा गएको थियो, जिल्लामा एसपीले जुन अनुसारले चासो लिनुपर्ने त्यो देखिएन यिनीहरूको, र यिनीहरूको जुन किटानी जारी समेत दर्ता गरेन त्यस बेला। जुन घटना भयो, जुन दिनदेखि छोरी गायब छ त्यही दिन आफ्नो खेतमा खाल्डो खनेको थियो। अब त्यो के हो के होइन त्यो तपाईँहरू गएर पत्ता लगाउनुहोस्। हामीलाई त शङ्का छ खाल्डो त्यतिकै त्यो किन खन्छ, न त हामीलाई सुरुमा लाग्यो बोर्डिङ हलाउँछ होला, केही गर्छ होला, तर त्यस्तो केही गरेन। त्यो खाल्डो फेरि पुरिदिएको छ, 2-3 दिनपछि पुरिएको छ त्यो खाल्डो। हामीलाई शङ्का छ, तर हामी किन अगाडि बढौँ, तपाईँहरू जानुहोस्, आफ्नो खोजबिन गर्नुहोस्। मैले एउटा हल्का हिन्ट दिएँ। अनि यिनीहरू खोजबिन गर्न थाल्यो। त्यो गएर हेर्दाखेरि साँच्चीकै खाल्डो पुरेको छ, नयाँ माटोले पुरेको रहेछ र त्यहाँ यो धानको बिछन छ सानो सानो, त्यो उम्रिसकेको थियो, 1-2 दिनमा सानो सानो त्यो उम्रिसकेको थियो। तर यिनीहरूलाई त्यसमा एकदम शङ्का लागिसकेको थियो त्यो ठाउँमा, र यिनीहरू प्रहरीलाई पनि गएर त्यो कुरा भन्यो कि यस्तो यस्तो छ, यो ठाउँमा हामीलाई शङ्का छ, तर प्रहरी यसमा चासो देखाए देखाएन। हामी सोसल इन्भेस्टिगेसन रिपोर्ट जुन हुन्छ नि, मेरो सोसल इन्भेस्टिगेसन रिपोर्टले यो मैले लगभग यो बुझिसकेको थिएँ यसको हत्या भएको छ। मधेसी आयोगले पनि त्यसको अध्यक्षसित पनि मेरो कुरा भयो, उनीहरूले पनि दबाब दियो एसपीलाई भनेर, र त्यो ठाउँमा हिजो बल्ल उत्खनन गर्दाखेरि त्यहाँबाट तपाईँको नुनहरू निस्क्यो, एकदमै मल खादहरू के के, र दुर्गन्ध यति आइराखेको थियो। हामीलाई त यो थियो कि जमिनबाट बडी नै निस्किन्छ, यति दुर्गन्ध आइराखेको थियो। तर जब बाहिर निस्क्यो त्यो पोका जुन लगभग 7 फिट 5-6 फिट तल बाहिर निकालियो, त्यसमा कपाल बाहेक केही थिएन, कपाल बाहेक।
भनेको सबै सडिसकेको, गलिसकेको थियो।
अब यसमा दुई तिनवटा शङ्का उपशङ्का छ, या त सबै सरी गलिसकेको होला, या बडी पार्टलाई दुई तिन ठाउँमा राखिएको होला एउटा त्यो, या त बिचमा मौका छोपी त्यहाँबाट बडीलाई अन्य ठाउँमा सारे होला र यो कपालहरू त्यहाँ छुटिसक्यो। केही पार्ट त यहाँ छ र बडीको केही पार्ट यहाँ अवश्य हुनुपर्छ, या त पुरै पार्ट भयो भने त्यो गलिसकेको छ, केही छैन कपाल बाहेक। एउटा तन्ना छ, तन्नामा त्यसलाई बेरेर जुन राखिएको थियो त्यो मात्रै भेटायो र त्यो सबै माटो भइसकेछ, जुन बडी पार्टहरू छ त्यो सबै माटो भइसकेछ। तर त्यो पनि धेरै ठुलो प्रमाण हो, किनभने फोरेन्सिक ल्याबमा त्यसैबाट धेरै कुरा निकाल्न सकिन्छ। तर त्यही हो, यो दुर्दशा जुन आज लासको जुन दुर्दशा भयो, यसमा कहीँ न कहीँ प्रहरीको धेरै ठुलो गैर जिम्मेवारी हो। यदि त्यो प्रहरीले सुरुमै चासो लिइदिएको भए, परिवारले जसरी स्थान देखायो, शङ्काको आधारमा जुन स्थान देखायो त्यहाँ आएर सुरुमै उत्खनन भइदिएको भए आज लासको यो दुर्दशा हुने थिएन। यो खाल्डो दुईजनाले कहिले पनि खोज्न सक्दैन, यति गहिरो खाल्डो। बुवा र त्यो उसको जुन देवर छ तिनीहरूले मात्र यसमा अन्य पनि हात छ र त्यो यिनीहरूकै कारखानामा काम गर्ने मजदुरहरू होला र यसमा ड्राइभरले धेरै ठुलो प्रमाण हो ड्राइभर, त्यसलाई समात्नुहोस्। तर ड्राइभर अहिले भागेको छ। मान्छेहरूको भगाई, प्रमाण नष्ट, यो यिनीहरूमा पनि प्रहरीले नै समय दिएको छ। प्रहरीले त पर्याप्त समय दियो अनुसन्धान नगरेर समयमा, अब प्रमाणहरू नष्ट हुँदै गइराखेको छ। अब त्यसको जुन ससुरा छ पतिराम ठाकुर, ऊ कङ्ग्रेसका प्रत्याशी वार्ड अध्यक्ष पनि, त्यो गाउँको धनाढ्य एकदमै धनिक मान्छे, धन सम्पत्तिको कुनै कमी छैन। र म यसमा यो पनि सुने कि यसमा भित्रभित्र कङ्ग्रेसका ठुला नेताहरूको पनि यो केस दबाउन हात यो चासो बढिराखेको छ र अहिले पनि चासो बढेको छ। अहिले पनि सुजिताले न्याय पाउँछ भन्ने एउटा जुन भरोसा छ त्यो किन न किन हिजोदेखि मलाई त्यति भरोसा भइराखेको छैन। दबाउने प्रयास चाहिँ अवश्य हुन्छ यो घटनामा, दबाउने प्रयास चाहिँ।
किन गरिन्छ दबाउने प्रयास? तपाईँलाई त्यस्तो शङ्का किन लाग्यो खास?
महोत्तरी जिल्लाका जुन एसपी छ उसको जुन एक्टिभिटीहरू छ यो केस सम्बन्धी जब परिवारका सदस्यहरू सुरुदेखि त्यहाँ जान्थ्यो यिनीहरूलाई डाँटेर पठाइदिन्थ्यो।
यिनीहरूको पक्षमा कोही बोल्न जान्थ्यो प्रहरीलाई त उहाँले उल्टै कि मलाई सिकाउने हो कानुन, हामीलाई सबै थाहा छ। त्यो बच्चाको भिडियो जुन देखाउँदै यस्ता प्रमाण काम लाग्दैन। जुन देवरका एउटा त्यो अडियो रेकर्डिङ छ जसमा देवरले स्वीकार गरिसकेको छ लासलाई बाहिर निकाल्नु हुँदैन, लास गलिसक्यो होला, त्यो स्वीकारित अडियो जुन छ त्यसलाई पनि उनीहरूले संज्ञानमा लिएन। संज्ञान, त्यही कारण उहाँमाथि प्रश्न गर्ने ठाउँ चाहिँ छ कि यो केसलाई दबाइन्छ कि भनेर। अर्को कुरा उहाँ कङ्ग्रेसका प्रत्याशी वार्ड अध्यक्ष पनि र यिनीहरू यता माइते पक्षका उनीहरूको कुनै पहुँच छैन, मध्यवर्गीय परिवार छ, कुनै पहुँच छैन, र कहीँ न कहीँ राजनीतिक चलखेल पनि होला यो यसमा भन्ने शङ्का उपशङ्का चाहिँ छ।
सुजिताको कपडा अथवा कुनै पनि चिन्ह हो भन्ने कुराको केही त्यहाँ हामीले उहाँको माइती पक्षले उहाँलाई चिन्नेहरूले केही प्रमाण यो चाहिँ सुजिताकै हो भन्ने कुरा केही छैन त्यहाँ।
केही भेटिएन, त्यस्तो केही सुजिताले लगाएको कुनै कपडा भेटिएको छैन त्यो ठाउँमा, एउटा तन्ना भेटेको छ, बेडसिट भेटिएको छ, त्यो कपडा धरी छैन। त्यही कुराहरू शङ्का उपशङ्कामा।
अनि रौँ त महिलाको रौँ चाहिँ भेटियो होइन त्यहाँ।
त्यो महिलाको रौँ हो त्यो चाहिँ देखियो, उसले उठाउँदाखेरि भिडियोमा हामीसित छ र उठाउँदाखेरि यति ठुलो ठुलो महिलाकै रौँ हो त्यो चाहिँ प्रष्ट भयो। गरगहना औँठी केही हुन्छ कि भनेर प्रहरीले माटो पनि त्यस बेला त्यो जुन सरे गलेको जुन छ त्यसलाई पनि फोरेको थियो, त्यस्तो केही पाएन, कपाल बाहेक केही पाएको छैन। र त्यही कारण हामी त्यस बेला डिएसपीलाई सजेस्ट पनि गरेँ कि अहिले पनि टाइम छ, ड्राइभरलाई पत्ता लगाउनुहोस्, टेक्नोलोजीको दुनियाँ छ जहाँ पनि ट्रेकिङ गर्न सकिन्छ, पत्ता लगाउनुहोस्, सबभन्दा पहिला उसलाई समात्नुहोस्। घर परिवारले नबोले पनि ड्राइभरले बोल्छ, प्रहरीको डन्डाले जो पनि भूत पनि बोल्छ, त्यसले अवश्य बोल्छ, त्यसलाई ए टु जेड कुरा थाहा छ ड्राइभरलाई, तपाईँ त्यसलाई समात्नुहोस्, धेरै कुरा अगाडि आउँछ। आराम मसिनमा छप्पा हान्नुहोस्, त्यहाँ पनि प्रमाणहरू भेट्नुहुन्छ। तर अहिलेसम्म त्यहाँ आराम मसिनमा प्रहरी पुगेको छैन, अहिलेसम्म त्यस्तो भएको छैन।
अब त्यो खाल्टोको इन्भेस्टिगेसन तपाईँ आफैले फिल्डमा गएर हेर्दा त्यो खाल्टो ताजा थियो, त्यो खाल्टोमा सब गाडिएको थियो वा थिएन, अन्य कुनै प्रयोजनको लागि पो खाल्टो खनिएको थियो कि, त्यो खाल्डोलाई मात्रै हामीले विश्लेषण गर्दा अध्ययन गर्दा तपाईँले के फाइन्डिङ गर्नुभयो?
रड गारेको थियो, रड गार्दाखेरि जुन खाल्डो खनेपछि माटो पुरे पनि रड गार्दाखेरि त्यो भित्रसम्म जाँदो रहेछ र कारा माटो भयो भने रड सजिलैसित भित्र जाँदैन। अनि त्यो ठाउँ ठाउँमा ठाउँ ठाउँमा रड गारेपछि एक ठाउँमा त्यो रड सिधै भित्र गयो, एक दिन पहिलाको घटना हो। र हामी त्यही ठाउँलाई स्पोट बनाए कि यही ठाउँमा उत्खनन गर्नुपर्छ र अर्को दिन हामी त्यही ठाउँमा उत्खनन गर्न लगाए प्रहरीको अगाडिमा। हुन त त्यो उत्खनन परिवारको सदस्यहरूले नै सुरुवातमा गर्यो, किनभने प्रहरीले त्यो आफ्नो टोली ल्याएको थिएन उत्खनन गर्ने टोली, त्यो पछिबाट ल्यायो, लगभग त्यो बेलुकातिर ल्याएको थियो, उसको टिम पछि आयो। सुरुमा परिवारको दाजुभाइले उत्खनन गरेको थियो र त्यो हेर्दाखेरि खाल्डो हेर्दाखेरि यो 100% त्यो सबलाई गार्नलाई नै त्यो खाल्डो खनिएको थियो, अन्य त्यहाँ कुनै ऊ थिएन। एउटा त्यो खेत जो बिछनवाला खेत छ त्यहाँ अन्य कुनै प्रयोजन छैन, त्यो मेन रोडबाट लगभग 500 मिटरभित्र त्यो ठाउँ रहेको छ।
आजको कार्यक्रम सुजिताको जुन हराएको प्रसङ्ग छ त्यसमै हामीले केन्द्रित गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा भेट्ने गरी म बिदा चाहन्छु। नमस्कार।